यतिको
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ सिधा खबर हेर्दै हुनुहुन्छ र सिधा खबरको साथमा छु म विष्णु खड्का। र यति बेला भने म सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका यो वडा नम्बर 2 मेस्की जुन बुङदेल भनेर पनि चिनिन्छ, यो ठाउँमा आएको छु।
बुङदेल
र यहाँ तपाईँले देखिसक्नु भएको छ, म यस ठाउँमा आइपुग्दाखेरि यहाँ चाहिँ यो सेती देवीको थान रहेछ र यो ठाउँमा म पनि पहिलोचोटि पुगेको हो। र यो चाहिँ भक्तजनहरूले मागे अनुसारको जुन मनो आकाङ्क्षाहरू पुरा गरिदिने विश्वास रहेछ यहाँ। र म यही ठाउँमा आएको छु। अहिले म यो बिचको पहरो जस्तो देखिन्छ माथि तपाईँले देख्न सक्नुहुन्छ। र यो ठाउँमा आइपुग्दाखेरि हामीसँग यही मन्दिरको एकजना पुजारी पनि हुनुहुन्छ, जुन उहाँ चाहिँ भक्तबहादुर विष्णुबहादुर बस्नेत भनेर चिनिन्छ।
विष्णुबहादुर
उहाँ लिखुपिके गाउँपालिका वडा नम्बर 2 मेस्कीको हुनुहुँदो रहेछ, बुङदेल।
बुङदेलको
र हाल चाहिँ अहिले उहाँ यही मन्दिरको पुजारी हुनुहुँदो रहेछ र म उहाँसँग नै कुराकानी गर्न गइराखेको छु। अब यस मन्दिरमा म पहिलोचोटि आएको छु होइन, निकै यो पहरो हेर्दाखेरि यसो हेर्दाखेरि हलेसी जस्तो को स्वरूप देखिने माथितिर होइन, यस्तो रहेछ। अब यही मन्दिरको एउटा तपाईँ स्थानीयवासी यहाँको र अर्को कुरा चाहिँ तपाईँ मन्दिरको पुजारी पनि हुनुभयो। यो कहिलेदेखि चाहिँ यहाँ यसरी सेती देवी रहेछन् भनेर थाहा भयो?
उहिले हाम्रा जिजूले 1985 सालमा हाम्रा जिजूका आङमा प्रकट भएन र अनि उहाँ सरासर आएर बकपत्र गर्दाखेरि यहाँ सेती देवीको थान निस्किएछ। ल 1985 सालमा हाम्रा जिजूका आङमा आफै प्रत्यक्ष भएर आउनुभएको हुनाले गर्दा उहाँले यहाँ प्रकट गराइदिनु भएको।
हजुर। अब त्यति बेलादेखि अहिले यहाँ चाहिँ भक्तजनहरू कतिपय यहीँ लिखुपिकेवासी भक्तजनहरूलाई पनि यहाँ सेती देवीको मन्दिर हो भनेर थाहा छैन होला होइन?
यो यहाँ त्यहाँदेखि पछाडि गर्दै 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 लाँदा सञ्चालन हुँदै हुँदै अघिदेखि चाहिँ यिनकाले मात्रै हामी मात्रै मान्थ्यौँ सेती देवी। अहिले पछि हालचाल चाहिँ माघ लाग्ने मसन्तको दिन र सङ्क्रान्तिको दिन भव्यता पूजा, यात्रीहरू धानी झाँक्री बाहुन पढ्ने सबै हुन्छ यहाँ।
यहाँ चाहिँ हजुर।
दुई दिन चाहिँ प्रशस्त मात्रा।
अब यहाँ चाहिँ हेर्दाखेरि कस्तो देखियो भने दुई ढुङ्गा यहाँ हामीले हेर्दाखेरि पनि यो दुईटा ढुङ्गाको माथिदेखि नै एकदम पहरो छ होइन, उँधो पनि भिड छ अनि यो च्यापमा यस्तो देखिएको छ।
हजुर,
अब यहाँ चाहिँ तपाईँहरूले यो संरक्षण अहिले गर्दै हुनुहुँदो रहेछ। भर्खरै मात्र मैले तल हेरेँ गेट, जुन गेट प्रवेशद्वारको गेट पनि बनाउँदै हुनुहुँदो रहेछ। अब यसको लागि तपाईँहरूले आफैले चाहिँ यसको रकमहरू उठाएर यसलाई संरक्षण गर्ने काम गर्नुभएको छ कि अथवा वडा अथवा गाउँपालिकाहरूबाट पनि केही बजेटहरू छुट्याएको छ?
हामीले गाउँपालिकाबाट वडा पालिकाबाट कुनैबाट बजेट केही पनि छुट्याएको छैन। यहाँ हेरिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् भन्दा त्यति साह्रो उहाँहरूले चासो लाउनु भएन। होइन, अब हामी चाहिँ यहाँलाई एउटा भव्यता बनाउनको लागिले गर्दा यो बाटोमा एउटा गेट बनाइदिउँ। यहाँ सेती देवीको थान जाने बाटो हो, तपाईँहरूलाई इच्छा हुनेले त्यहाँ गएर थानमा गएर भक्तजनहरूले दर्शन गर्नुहोस् भन्नको लागि हामीले आफू आफूले मात्रै उत्सव गराएका छौँ। कुनै योजनाहरू कसैको छैन।
भनेको योभन्दा अगाडि चाहिँ यहाँ ठ्याक्कै सेती देवीको मन्दिर छ, सेती देवी देवताको यहाँ वासस्थान हो भनेर तपाईँहरूले अब कतिलाई त थाहा भयो होला र धेरै जसोलाई थाहा नभएको कारणले नै अहिले तल चाहिँ प्रवेशद्वारको गेट बनाउँदै हुनुहुन्छ होइन?
गर्नको लागि गेट बनाइदिएको, अरू सबैलाई जानकारी होस् भन्नको लागि।
अब यहाँको अलिकति विशेषता बताइदिनुहोस् न। यस मन्दिरको पुजारी पनि हुनुहुन्छ तपाईँ होइन, यहाँको भेटीघाटीको अवस्था अनि त्यस पछाडि अब यसलाई एकदमै एउटा नेपालमा चिनाउनको लागि होइन, धार्मिक पर्यटकीय क्षेत्र सँगसँगै यो एउटा चाहिँ धार्मिक स्थल जुन देवताले वास गरेको स्थान, देवीले वास गरेको स्थानलाई अझ लिखुपिकेमा मात्रै नभएर आसपासका गाउँपालिकाहरूमा पनि चिनाउनको लागि यहाँहरूको पहल चाहिँ के रहन्छ?
अब हाम्रो पहल के छ भन्नु भने अरू अरू अन्त अन्तको लागि चिनाउनका लागि अब त्यहाँ मुठ तल गेट बनाइदिने, बाटो बनाइदिने, अब त्यहाँ जाने यो भक्तजन त्यहाँ जाने, यो सेती देवी थानमा त्यहाँ एउटा त्यो गेटमा ऊ राखिदिने, बोर्ड राखिदिने लेखेर, र त्यस्तो चाहिँ गरिदिउँ भन्ने हाम्रो चाहना छ।
र
अब यहाँको कुनै धार्मिक यात्रीहरूले यसो भेटीघाटी राखेका ती चढाएका चाहिँ हामीले बटुल बाटुल गरेर जम्मा गरेर के दिउँ, उता घन्टा हालेका छौँ, कोही त्रिशुल हालिदिएका छौँ देवीलाई, कोही घन्टा हालिदिएका छौँ। अब त्यो भेटी भागको भेटी सेती चाहिँ हामीले कुनै मास मसलौती गरेका छैनौँ।
यो यति किन्दै चढाइदिएका छौँ।
हजुर। अब अलिकति यहाँको अघि पनि हामीले कुरा गऱ्यौँ, यहाँको ठ्याक्कै विशेषता चाहिँ भनिदिनुहोस् न। केही टाढाका भक्तजनहरू आएर पनि यहाँ आउँदाखेरि हामीलाई यस्तो चाहिँ पुगेको छ, हामीले मागेको कुरा चाहिँ यो पुगेको छ भन्ने त्यस्तो विश्वास छ होला?
अब टाढा टाढाका भक्तजनहरूले हामीलाई यो वरदान पुग्यो भने तिमीलाई मानु बर्तन जाने त्यो त्यसमा झारी हालिदिन्छौँ भनेर भनेका हुनाले उनलाई ट्याक्क पुगेका हुनाले यी मानु जो पनि हालेका छन् यी छ, झारी पनि ल्याएर चढाएका छन् यी छ। ल त्यो पुगेर विश्वास भएर उनीहरूलाई विश्वास लागेर चढाएर ल्याएका छन् यी छन्।
सुरुदेखि नै अलिअलि अध्ययन त गरेकै हौँ। यहाँ अब हामी पूजापाठ गरिरहेको, अब गाउँपालिका वार्डलाई पनि जानकारी गरिरहेको पनि छ। गाउँपालिकाकोबाट चाहिँ 1.5 लाख रुपियाँ दाम पैसा स्थानीय स्रोतबाट हाल्ने भनेर निर्णय पनि गर्नुभएको छ। अब त्यो आउने हो या नआउने हो त्यो निश्चित छैन, तर हाम्रो व्यक्तिगत ढङ्गबाट चाहिँ सुरु चाहिँ गरेका छौँ। अब प्रचार प्रसार गर्ने कुरामा चाहिँ अब यो अलिकति काम सम्पन्न भएपछि हामी एकचोटि व्यापकपूर्ण स्थानीय तहका जनप्रतिनिधिहरूसहित ल्याएर अलिक प्रचार चाहिँ गर्नेमा छौँ। अब यो माघे दिन यहाँ हलुको मेला पनि लाग्छ सामान्य। अब यो मेलाको बेलामा के कति प्रचार हुन्छ त्यो त अघि यकिन भन्न सकिन्न अहिले।
हजुर। अब जस्तो यहाँ चाहिँ अलिकति यो उँधोपट्टि हेर्दाखेरि अलि पाखो अलि भिर जस्तो पनि छ होइन, यो बाटोहरूलाई पनि अलिकति फराकिलो बनाउनको लागि र अब यो मन्दिरलाई पनि अहिले झट्ट हेर्दाखेरि हामीले यहाँ हलेसी जस्तो पनि देख्यौँ, दुई ढुङ्गाको ठ्याक्क अन्तरमा बिचमा चाहिँ बनेको, बिचबाट चाहिँ रुखहरू पलाएको त्यस्तो देखियो।
हजुर
अझ यसलाई यो बाटोहरूलाई अनि व्यवस्थित बनाउन अनि जस्तो यहाँ शौचालय पनि छैन होइन, त्यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ के गर्न सकिन्छ, के गरिदिए हुन्थ्यो भन्ने तपाईँ एउटा स्थानीयवासीको नाताले भन्न चाहनुहुन्छ?
हजुर। यो चाहिँ अब हामीसँग व्यक्तिगत स्रोतले भ्याउँदैन। अब स्थानीय सरकार वार्डले अथवा गाउँपालिकाले केही बजेट चाहिँ यहाँ छुट्याइदिएदेखि यहाँको टोयलेट बनाउन, बाटो बनाउन होइन, यो चाहिँ अलिकति पानी ल्याउन, यहाँ पानीको धेरै अभाव छ, यहाँ मुहान पनि नजिक छैनन्।
पानी ल्याउन
त्यसो भएको हुनाले अहिले काम गर्नलाई पनि हामीले घरदेखिकै पानी घरकै धाराबाट ल्याएका छौँ। त्यसो भएको हुनाले यहाँ दुई शौचालय, पानी र बाटो यो अत्यन्त आवश्यकता छ। अब आउने भिड भएको भएले कारणले पनि अब त्यो चाहिँ गाउँपालिकाले केही बजेट हालिदिनुपर्छ यसलाई भन्ने
यो गराउनु पनि आवश्यक छ।
हजुर। जस्तो अहिले यहाँ चाहिँ प्रवेशद्वारको लागि भनेर गेट निर्माण गर्दै हुनुहुन्छ, यो चाहिँ स्वत तपाईँहरूकै एउटा आफूले उठाएर रकम उठाएर सुरु गर्नुभएको हो?
हामी आफैले उठाएका छौँ। हजुर। अब त्यहाँ चाहिँ हामीले समिति गठन गरेका छौँ। अब 3 जनालाई 15,000 र सदस्यहरूलाई 5-5 हजार उठाउने गरी जति पुग्दैन त्यसलाई अब थप्ने घट्ने त के हुन्छ, त्यो काम गर्दै जाँदा त्यतिखेर आउला। अहिले चाहिँ त्यसरी उठाइरहेको छ।